नेपालमा अब स्लो इन्टरनेटको दिन सकियो। 50 एमबिपिएस भन्दा कमको इन्टरनेट नपाइने। के अब घर–घरमा 5G पुग्ला त? नयाँ दूरसञ्चार नीति 2083 को चिरफार। तपाई हामी सबैको दैनिक जीवन इन्टरनेट बिना चल्नै नसक्ने प्राय भइसकेको छ। तर दिनहुँ भिडियो कल गर्दा अड्किने, अनलाइन काम गर्दा स्पिड घट्ने अनि युट्युबमा भिडियो हेर्दा बफरिङको सामना गर्ने समस्याबाट हामी सायदै कोही अछुतो छौँ होला। तर अब कल्पना गर्नुहोस् त, तपाई जुनसुकै कुनामा हुनुहोस्, तपाईको मोबाइल वा घरको इन्टरनेटको न्यूनतम गति कम्तीमा पनि 50 एमबिपिएस हुनेछ। हो, सरकारले अब देशैभरि उच्च गतिको गुणस्तरीय ब्रोडब्यान्ड पुर्याउने महत्वाकांक्षी गुरु योजना सार्वजनिक गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले हालै तयार पारेको एकीकृत दूरसञ्चार नीति 2083 को मस्यौदा अनुसार आगामी 5 वर्षभित्र नेपालको 80% र 10 वर्षभित्र 98% जनसङ्ख्यामा न्यूनतम 50 एमबिपिएस गतिको ब्रोडब्यान्ड पुर्याउने लक्ष्य राखिएको छ। तर प्रश्न उठ्छ, के यो केवल कागजमा सीमित हुने अर्को सरकारी सपना मात्र हो वा साँच्चीकै नेपाली दूरसञ्चार क्षेत्रमा डिजिटल क्रान्ति आउन लागेको हो? आजको यस विशेष भिडियोमा हामी यही नयाँ नीतिका महत्त्वपूर्ण तथ्य, 5G को भविष्य, फाइदा, चुनौती र यसले आम उपभोक्ताको जीवनमा पार्ने प्रभावको विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिला बुझौँ, यो नीति किन यति धेरै चर्चामा छ त? अहिलेसम्म नेपालको दूरसञ्चार क्षेत्र पुरानो दूरसञ्चार नीति 2060, ब्रोडब्यान्ड नीति 2071 र सूचना तथा सञ्चार प्रविधि नीति 2072 अनुसार चल्दै आएको थियो। प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रा नीतिहरू दशकौं पुराना थिए। अब नयाँ एकीकृत दूरसञ्चार नीति 2083 स्वीकृत भएपछि यी पुराना तीनवटै नीतिहरू स्वतः खारेज हुनेछन् र एउटै एकीकृत आधुनिक कानुन लागू हुनेछ। यस नीतिका मुख्य तीनवटा क्रान्तिकारी लक्ष्यहरू छन्। न्यूनतम 50 एमबिपिएस को ग्यारेन्टी। आगामी 5 वर्षभित्रै देशको 80% जनसङ्ख्यालाई कम्तीमा 50 एमबिपिएस गतिको इन्टरनेट उपलब्ध गराइनेछ। 10 वर्षमा 98% कभरेज। नीति स्वीकृत भएको एक दशकभित्र देशका 98% नागरिक उच्च गतिको ब्रोडब्यान्डको दायरामा समेटिनेछन्। पुरानो गति विस्थापन। अब सामान्य 2G वा कमजोर 3G को गतिलाई ब्रोडब्यान्ड मानिने छैन। आधुनिक विश्व सुहाउँदो मानक तय गरिनेछ। सुन्दा यो योजना निकै लोभलाग्दो छ, तर यो लक्ष्य हासिल गर्न हामी अहिले कहाँ छौँ र कहाँ पुग्नुपर्नेछ? आउनुहोस्, तथ्याङ्कको कस्सीमा यसलाई हेरौँ। दूरसञ्चार प्राधिकरणकै पछिल्लो तथ्याङ्क हेर्ने हो भने वर्तमान अवस्था र सरकारको नयाँ लक्ष्यबीच ठूलो खाडल देखिन्छ। फिक्स्ड ब्रोडब्यान्ड। हाल नेपालमा तारसहितको घरको इन्टरनेट अर्थात् फिक्स्ड ब्रोडब्यान्डको हिस्सा जम्मा 11.32% मात्र छ। अर्थात् जनसङ्ख्याका आधारमा हेर्दा करिब 35,43,000 मानिसमा मात्रै यो सेवा पुगेको छ। वायरलेस ब्रोडब्यान्ड, यसको हिस्सा त केवल 0.11%मा मात्र छ। मोबाइल ब्रोडब्यान्ड, यसको पहुँच भने निकै उत्साहजनक छ। नेपालको 88% जनसङ्ख्या अर्थात् करिब 2,77,31,000 नागरिक मोबाइल इन्टरनेटको पहुँचमा छन्। यसको सोझो अर्थ के हो भने नेपालमा इन्टरनेट चलाउने बहुसंख्यक जनता मोबाइल डेटामै निर्भर छन्। अहिलेको नियम अनुसार नेपालमा 4G सेवाको गति सहरी क्षेत्रमा न्यूनतम 20 एमबिपिएस र ग्रामीण क्षेत्रमा न्यूनतम 10 एमबिपिएस डाउनलोड स्पिड हुनुपर्ने व्यवस्था दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी विनियमावली 2079 ले गरेको छ। तर व्यवहारमा के हामीले ग्रामीण क्षेत्रमा 10 वा सहरमा 20 एमबिपिएस को स्तर गति निरन्तर पाइरहेका छौँ त? पक्कै पनि गुनासाहरू धेरै छन्। यसै सन्दर्भमा नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्याल भन्छन्, फिक्स्ड ब्रोडब्यान्ड फाइबरमा त चाहेको गति 50 वा 100 एमबिपिएस दिन खासै समस्या हुँदैन, तर मोबाइल ब्रोडब्यान्डमा 50 एमबिपिएस को गति दिन पूर्वाधार विस्तार र प्रविधिमै ठूलो अपग्रेड आवश्यक पर्छ। प्रवक्ता अर्यालको यो भनाइले स्पष्ट पार्छ कि आगामी दिनमा 4G को स्पिड तीव्र रूपमा बढाउनु पर्नेछ अथवा हामी सिधै 5G प्रविधिमा जानुपर्नेछ। अब कुरा गरौँ प्रविधिको आगामी छलाङ अर्थात् 5G को। सरकारको नयाँ नीतिले अत्याधुनिक प्रविधि 5G को व्यावसायिक परीक्षणलाई प्रोत्साहन गर्ने स्पष्ट बाटो खोलेको छ। यसका लागि दूरसञ्चार प्राधिकरणले सेवा प्रदायक कम्पनीहरू जस्तै नेपाल टेलिकम र एनसेलसँग 5G को ठोस कार्ययोजना मागिसकेको छ।
कम्पनीहरूले पेश गर्ने कार्ययोजनाका आधारमा 5G को आवश्यकता, स्पेक्ट्रम वितरण र व्यावसायिक सञ्चालनको मोडालिटी अघि बढ्नेछ। यदि मोबाइलमा 50 एमबिपिएस गतिको लक्ष्य भेटाउनु छ भनेको व्यावसायिक सुरुवात अबको अनिवार्य आवश्यकता बनिसकेको छ। यसबाहेक यो नीतिले आम उपभोक्ताका लागि अर्को एउटा ठूलो उपहार ल्याउँदैछ, त्यो हो सेवा प्रदायक छनौट गर्ने पूर्ण स्वतन्त्रता। नीति जारी भएको 3 वर्षभित्र उपभोक्ताले सेवा प्रदायक सजिलै छनौट वा परिवर्तन गर्न पाउने व्यवस्था लागू गरिनेछ। यसलाई प्राविधिक भाषामा मोबाइल नम्बर पोर्टेबिलिटी वा ओपन सर्भिस चोइस भन्न सकिन्छ। अर्थात् यदि तपाईँलाई कुनै कम्पनीको नेटवर्क वा इन्टरनेट स्पिड मन परेन भने आफ्नो पुरानो नम्बर नफेरिकनै अर्को सेवा प्रदायकमा सिधै स्विच हुन पाउनुहुनेछ। जब बजारमा उपभोक्तालाई कम्पनी फेर्ने यस्तो पूर्ण अधिकार मिल्छ, तब सेवा प्रदायकहरूबीच गुणस्तर सुधार्न र मूल्य सस्तो बनाउन तीव्र प्रतिस्पर्धा सुरु हुनेछ, जसको प्रत्यक्ष फाइदा अन्ततः आम उपभोक्तालाई नै हुनेछ। देशभर तीव्र गतिको इन्टरनेट पुर्याउनु भनेको मुखले भने जस्तो सजिलो पक्कै छैन। यसका लागि खर्बौं रुपैयाँको पुँजी, हजारौं नयाँ टावर, हजारौं किलोमिटर अप्टिकल फाइबर र अन्तर्राष्ट्रिय ब्यान्डविड्थ चाहिन्छ। यत्रो ठूलो लगानी नेपालका सीमित कम्पनीहरूले मात्रै धान्न सक्दैनन्। यही यथार्थलाई बुझेर नयाँ नीतिमा वैदेशिक लगानी भित्र्याउने लचिलो र स्पष्ट नीति अख्तियार गरिएको छ। नीति अनुसार अब दूरसञ्चार क्षेत्रमा विदेशी लगानी आकर्षित गर्दा न्यूनतम 20% स्वदेशी सहभागिता अनिवार्य हुनुपर्नेछ। यसको कानुनी खाका नीति स्वीकृत भएको 6 महिनाभित्रै तयार पारिनेछ। यसले दुईवटा फाइदा गर्छ। पहिलो, अन्तर्राष्ट्रिय ठूला टेक कम्पनी र लगानीकर्ताहरू नेपालको दूरसञ्चार क्षेत्रमा पुँजी र अत्याधुनिक प्रविधि लिएर आउन सक्छन्। दोस्रो, कम्तीमा 20% स्वदेशी हिस्सा सुरक्षित गरिएकाले नेपाली व्यवसायी र राष्ट्रिय पुँजीको संरक्षण पनि हुनेछ। यदि सरकार, दूरसञ्चार प्राधिकरण र सेवा प्रदायकहरूले यी चुनौतीलाई चिर्दै नीतिलाई अक्षरशः पालना गरे भने आगामी 5 वर्षमा नेपालको डिजिटल अर्थतन्त्र, अनलाइन शिक्षा, टेलिमेडिसिन र सूचना प्रविधिले साँच्चीकै एउटा नयाँ उचाइ लिने निश्चित छ। समग्रमा भन्नुपर्दा एकीकृत दूरसञ्चार नीति 2083 नेपाललाई पूर्ण डिजिटल युगमा लैजाने एउटा बलियो र आशालाग्दो रोड म्याप हो। पुराना नीतिहरू खारेज गर्दै 50 एमपिपिएसको ब्रोडब्यान्ड मानक तोक्नु, 5G को परीक्षण अघि बढाउनु र उपभोक्तालाई सेवा प्रदायक छान्ने अधिकार दिनु यसका अत्यन्त सकारात्मक पक्ष हुन्। अब तपाईँको पालो। अहिले तपाईँ कुन कम्पनीको इन्टरनेट वा मोबाइल डेटा प्रयोग गरिरहनु भएको छ र तपाईँको ठाउँमा अहिले कति स्पिड आइरहेको छ? के सरकारले 5 वर्षभित्र 80% जनतालाई 50 एमपिपिएस स्पिड पुर्याउन सक्ला त?